यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेल हुनुहुन्छ। विश्वराज पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, अहिलेको अवस्थामा तपाईँले चाहिँ आफ्नो जिल्ला दौडाका क्रममा चण्डेश्वरी माविका प्रधानाध्यापकलाई माफी माग्न लगाउनु भयो, उहाँले चाहिँ सम्मान गरेन भनेर उहाँमाथि चाहिँ खनिनु भयो भनेर सामाजिक सञ्जालमा धेरै कुराहरू आए, तर यहाँले चाहिँ आफ्नो स्पष्टीकरण दिइ पनि सक्नु भएको छ। खासमा घटनाक्रम के भएको थियो, यतिसम्म आइरहेको छ कि तपाईँले माफीका नाममा चाहिँ उहाँको खुट्टै ढोगाउनु पर्यो होइन आफ्नो?
यो यस्तो गलत भ्रामक समाचारले नेपाली जनताको जुन एकताको संस्कृति हो त्यसलाई चाहिँ मार्छ। यस्तो गलतमा नेपाली जनता हिँड्नु हुँदैन। धेरै प्रतिष्ठित व्यक्तिहरूमा नि सूचनाको ठुलो अभाव भएको र बाहिरमा सामाजिक सञ्जालमा आएका गलत र भ्रामक समाचारहरूप्रति ध्यान आकर्षित भएर आफ्नो विचार व्यक्त गरेको मैले पाएँ। त्यो दुःखद हो। म जतिको मान्छेले कसैले पनि त्यस्तो कर्म गर्दैन। कुरा के हो भनेदेखि
तर तपाईँले खुट्टामा दर्शन गराएको, ढोक गराएको फोटो चाहिँ अहिले त प्रतिष्ठित देशका धेरै व्यक्तिहरूले हालिरहेका छन्, त्यो गलत हो।
हो एआईले बनायो, कसले बनाएको, त्यो कुराहरू प्रतिष्ठित व्यक्तिहरूले त्यो कुरा प्रमाणित गर्नु हो भने म जस्तो सुकै सजाय पनि बिहोर्न तयार छु। तर त्यो नबुझिकन उहाँहरू हाल्नु हुने व्यक्तिहरूले पनि त्यही किसिमले आफूलाई सोच्नु पर्यो। आफ्नो प्रतिष्ठामा त्यस्ता गलत समाचारहरू बाहिर प्रचार प्रसार गर्दा त्यसले क्षति गर्छ र एउटा जिम्मेवार नागरिक भएर यस्ता गलत सूचनाहरू प्रवाह गर्नु हुँदैन, यस्ता गलत किसिमका सन्देश प्रवाह गर्नु हुँदैन।
आखिर के भएको थियो त्यहाँ पोखरेलजी?
सत्य त्यहाँ स्कुलको समस्या बुझ्न म गएको, मेरो साथीहरूले अनुरोधमा गएको, स्कुलको समस्या छ भनेर लिएर गएको। म उहाँ टिचरहरू प्रत्येक स्कुलमा म गएर हेड सरहरूलाई भेटेर उहाँहरूलाई नै मान सम्मान नमस्कार गरिराखेको हुन्छु, उहाँहरूकै समस्या बुझिरहेको छु। म गाउँको टोल टोलमा, बस्ती बस्तीमा, घर घरमा, गरिबका छत छतमा पुगेर चाहिँ समस्याहरू बुझिरहेको छु। उहाँहरू दिन दिन बिताइरहेको छु, उहाँहरूसँग दिन बिताइरहेको छु, उहाँहरूसँग संवाद गरिरहेको छु। त्यही परिवेश र परिस्थितिमा म पनि त्यहाँ पुगेँ। उहाँले मलाई धेरै बेर कुराउनु भयो, रेस्पेक्ट गर्नु भएन भन्न खोजे होइन। उहाँले समस्या बुझ्न जाँदा पनि उहाँ निस्किनु भएन, भेट दिनु भएन। त्यसपछि हामी फर्क्यौँ। त्यसपछि त्यो उहाँले भेट्न चाहनु भएन, हामी त फर्क्यौँ। त्यो इस्यु नै समाप्त भइसकेको थियो। उहाँ त हामीसँग बाहिर सार्वजनिक ठाउँमा जहाँ नागरिकहरूसँग भेटघाट भइराखेको थियो त्यो ठाउँमा उहाँ त माफी माग्न आउनु भएको थियो। उहाँले माफी माग्नु भएको थियो, त्यहाँ चाहिँ गल्ती भयो मान्नेज्यू, यस्तो मबाट गल्ती भयो, यसलाई चाहिँ माफ गरिदिनु पऱ्यो उहाँ भनेपछि हामी त्यसपछि फेरि अफिसमै पुगेर फेरि कम्पाउन्डमा पसेर हामीले कम्पाउन्डमा नजाउँ भनेर भनेको थियो। बिदाको दिन भएको फेरि कम्पाउन्डमै पसेर उहाँले रिक्वेस्ट गरेर लगेर समस्याको हल भइसकेका थिए भनेको त्यहाँको सुनवाई गर्ने काम भइसकेको थियो। यति एउटा कुरा के क्लियर गरेर यहाँहरूलाई स्पष्ट गर्न पार्न चाहन्छु भने म प्रत्येक विद्यालयमा मेरो टोलीसहित उहाँहरूको अनुरोधमा उहाँ सरहरूलाई नै सम्मान गर्दै उहाँहरूको समस्या बुझ्न विद्यालयमा गएको हुँ। चण्डेश्वरी विद्यालयमा म धेरै बेर बाहिर मलाई चाहिँ 20-25 मिनटै पटक पटक सूचना गर्दा पनि उहाँ भेट्नु भएन। हामी आनन्दले निस्क्यौँ। ठिक छ, उहाँलाई भेट्न चाहना भएन, अप्ठ्यारो भयो, काहीँ कठिनाइ होला, के होला, प्राविधिक हिसाबले मान्ने चाहिँ यो राष्ट्रिय जनता पार्टीको
होइन, उहाँले त अब त्यो माला साला पनि तयार गरेका थिए, के के थिए भनेर बोलिरहनु भएको छ नि त, होइन?
अब त्यो के गर्नुभएको थियो कसो भन्नु, त्यो चाहिँ बाहिर आएर उहाँले पछि त्यो कुरा जब कसैले उहाँलाई यो गलत गरिस् भनेर भन्ने कुरा आयो, त्यसपछि उहाँ आउनुभयो नि बाहिर। म त स्कुल त छोडेर फर्किसकेको थिएँ। म त उहाँ 2-4 मिनट 2-3 मिनट मात्रै नआइपुग्यो भने निस्किसकेको थिएँ, गाडीबाटै अर्को ठाउँ लोकेसनमा निस्किसकेको थिएँ। त्यहाँ पब्लिकले एक दुईवटा प्रश्न उहाँको एक दुईवटा समस्या सुन्नुपर्ने भएकोले मात्रै एकछिन अडिएको हो। उहाँले के तयार पार्नु भएको थियो, के तयार पार्नु भएको थियो भन्ने कुरै केही छैन मलाई। कसैले तयार पार्नुपर्ने हाम्रो राष्ट्रिय
ए, त्यो तपाईँलाई केही पनि त्यहाँ जानकारी नै छैन, उहाँले माला तयार पार्नुभयो कि वा अन्य कुनै दोसल्ला ओढाउनु भयो कि भन्ने कुराको चाहिँ तयारीको विषयमा पनि तपाईँलाई केही थाहा थिएन, होइन?
हामीले तयारीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म तपाईँहरू केही नगर्नुहोस्, हामी अबिर फुल माला केही गर्दैनौँ भनेर पहिले नै कार्यक्रममा गर्छौँ। तर के हुँदो रहेछ भने हिजो धेरै मेहनत गरेर धेरै पसिना बगाएर राष्ट्रिय जनता पार्टीलाई जित दिलाउने साथीहरूले चाहिँ कुनै कुनै ठाउँमा मान्नुहुन्न, यो हाम्रो अधिकार हो भन्नुहुन्छ र खादा लगाउनुहुन्छ। त्यो पनि हामीले सबै ठाउँमा सूचना गरेका छौँ। काहीँ खादा लगाउने माला लगाउने कामहरू
तर यहाँ त यतिसम्मको पनि भ्रम फैलाइएको छ कि यतिसम्मको पनि आरोप के लगाइयो भने तपाईँले चाहिँ बाजागाजा सहित चाहिँ आफ्नै मनले चाहिँ त्यहाँ लैजानुभयो भन्ने भयो, तर गाउँलेहरूसँग बुझ्दाखेरि होइन त्यो त हाम्रो आफ्नो स्वेच्छाले चाहिँ उहाँलाई सम्मान गरेको भन्ने कुरा नि आएको छ। यसको अलिकति क्लियर गरिदिनुहोस् त, के थियो यो?
एकपटक गाउँलेहरूलाई आएर बुझ्दा हुन्छ। हामीहरूले गाउँलेहरूलाई रोक्छौँ, छेक्छौँ, यो काम नगर्नुहोस्, अब हामी काम गर्न आएका मान्छे हौँ, तपाईँहरूले जिताउनु भयो, तपाईँहरूलाई खुसी छ, त यो काम बाजा गाजा फुल माला अबिर जात्रा हामी गर्न आएकै छैनौँ। हामी त समस्या बुझ्न गएका छौँ, समस्यालाई कसरी समाधान गर्ने भनेर विकास निर्माणका कुराहरू बुझ्न आएका छौँ, तपाईँहरूलाई धन्यवाद दिन आएका छौँ। तपाईँहरूले भोट दिनुभयो, अब तपाईँहरूले मलाई दिनुपर्ने दिइसक्नुभयो, तपाईँलाई मैले के दिनुपर्न सक्छु, मेरो तर्फबाट के दिन सकिन्छ भनेर म आएको छु भनेर हामीले प्रत्येक ठाउँमा बोलेका छौँ, भनेका छौँ, त्यही किसिमले व्यवहार गरेका छौँ सबैलाई। तर केही ठाउँमा बमजी, केही ठाउँमा नागरिकहरू यति कुरा जति गरे पनि छेक्न सकिँदैन, किनभने हामीले हाम्रो निर्वाचनको बेला मत माग्दै जाँदाखेरि उहाँहरूको घर घरमा पुगेर उहाँहरूको साथ लिँदाखेरि उहाँले जसरी सहयोग गर्नुभयो, जित्दाखेरि मभन्दा खुसी नागरिक देखेँ, मभन्दा उहाँहरू धेरै खुसी हुनुहुन्छ। मैले नजितेको भए उहाँलाई ठुलो पीडा हुने थियो। हामी त जितेको दिन नाच्यौँ, गायौँ, यस्तो कार्यक्रम गराएको थियौँ भनेर उहाँहरू भन्नुहुन्छ। त्यति खुसीले चाहिँ उहाँहरू भेटिरहनु भएको छ।
कस्तो छ समस्या ओखलढुङ्गाको? के पाउनुभयो? निर्वाचन ताका नि घुम्नु भएको थियो होला होइन, अहिले नि घुमिरहनु भएको छ, सुझावहरू लिइरहनु भएको छ, मतदातालाई धन्यवाद दिइरहनु भएको छ। त्यहाँको मेजर समस्याहरू के के हुन् आज छोटोमा?
होइन, छोटोमा भन्दाखेरि अहिलेको त्यहाँको समस्या भनेको यस जिल्लामा अहिले पनि म सदरमुकाम आइपुगेको छु। यहाँको समस्या भनेको प्रत्येक गाउँपालिकामा प्रत्येक वार्डमा समस्या प्राय एउटै प्रकृतिको खानेपानीको समस्या छन्। तपाईँको चाहिँ लिफ्टिङ कति ठाउँमा लिफ्टिङ योजनाहरू गरेको छ, लगानी ठुलो छ, वार्षिक बजेट गइरहेको छ, तर पानी सुचारू भएको छैन, सिँचाइको समस्या छ, सडकका समस्या छन्, स्वास्थ्यका समस्या छन्, सबै समस्या नभएको कुनै छैन। यो चिजमा चाहिँ पूर्णता रहेछ, यो क्षेत्रमा चाहिँ अलिकति मात्रै गर्दा हुन्छ भन्ने छैन। तपाईँको सबै ठाउँमा अपूर्ण रूपमा चाहिँ जिन्दगी चलिरहेको छ यहाँका जिल्लावासीहरूको। त्यो अपूर्णतालाई पूर्णतामा परिणत गरिदिनुहोस् भन्ने उहाँहरूको भनाइ छ। धेरै कुराहरूको संरचनाहरू पनि छन्, जस्तै सडक संरचना छ, धेरै सडक संरचनाहरू छ, तर सबै कच्ची, कहीँ छैन। र केही केही ठाउँमा मात्रै सडकका साना साना नयाँ सडकका कुराहरू छन्, नभएदेखि छैन, त्यो 2-4 करोडका मात्रै छन्। सबै ठाउँमा संरचना त छन्, तर संरचना मात्रै छन्, त्यो भित्र हुनुपर्ने कुनै पनि कुरा छैन भन्ने कुरो सबै क्षेत्रमा, स्वास्थ्य, शिक्षा, सडक, सबै क्षेत्रमा त्यो कुराको गुनासो नागरिकहरू छ। र सबैभन्दा ठुलो कुरा के छ भने पहिलो चाहिँ उहाँहरूले हामी जसरी म अहिले घर घरमा नागरिकहरूसँग हिजो भोट माग्दा जस्तै गइराखेको छु, त्यसलाई नै एउटा उहाँहरूले विकासको प्रारम्भ भयो भन्ने सङ्केतको रूपमा बुझ्नु भएको छ र खुसी मान्नु भएको छ। त्यो चाहिँ हाम्रो लागि ठुलो सुखद कुरा हो।
होइन, जनताहरू खुसी छन् होइन तपाईँ गाउँ गाउँमा जाँदाखेरि पोखरेलजी?
अत्यन्त खुसी। तपाईँको नागरिकहरू म त्यो बाटो आउँदैछु भनेपछि बाटोमा आजको 4 घन्टा 5 घन्टा जति पर्खिन्छ उहाँकै लागि हो, हामीले जिताएका हौँ, उहाँलाई हामीले जिताएका हौँ, उहाँलाई हामीले स्वागत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँसँग समस्या राख्नुपर्छ, उहाँलाई समाधान खोज्नुपर्छ, उहाँ नै हो हाम्रो 5 वर्षको अभिभावक भनेर जन नागरिकहरू हामीसँग चाहिँ भेट्नलाई उत्साहित हुनुहुन्छ र जताततै निस्किनु भएको छ। सबै पार्टीको, फेरि मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनिनँ, सबै ठाउँमा स्थानीय निकायदेखि लिएर वार्ड अध्यक्षजीहरू, गाउँपालिकाका अध्यक्षजीहरू, स्थानीय चाहिँ विद्यालयका हेडमास्टरहरू सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा उहाँहरूले निक्लिनु भएको छ। मलाई सबै ठाउँबाट उहाँहरूले समस्याहरू राख्नु भएको छ, चाहिँ उहाँहरूको समस्याहरू बुझाउनु भएको छ। त्यसैले सबै ठाउँमा उत्साहित हुनुहुन्छ बमजी।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। नमस्कार विश्व सर।
हस्, thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेल।